घन्टी घरमा भेटिएका खोटाङका मदन विक रासोपा सभापति रवि लामिछानेका डाइहार्ट फ्यान। मदन रविको फ्यान अर्थात् शुभचिन्तक यत्तिकै भएका होइनन्। यसका कारण हो रविले लगाएको गुण। रविले मदनलाई यस्तो बेलामा गुण लगाएका थिए जति बेला उनी जिन्दगीकै कठिन अवस्थामा थिए, जीवन र मरणको दोबाटोमा उभिएका थिए, त्यो पनि साउदीको मरुभूमिमा। बिरामी अवस्थामा रहेका मदनले सहयोगको याचना थुप्रैसँग गरे तर सहयोग पाउन सकेनन्। त्यति बेला रवि लामिछाने टेलिभिजनमा सिधा कुरा भन्ने कार्यक्रम प्रस्तुत गर्दथे। आफ्नो समस्या रविसँग पुर्याए। रविले मदनको उद्धार गर्न पहल गरे र नेपाल ल्याए।
लगभग योभन्दा 10 वर्ष अगाडि पनि म एउटा साउदीको मरुभूमिमा गएर फसेको व्यक्ति बिमार भएको थियो होइन। मेरो पीडा मलाई मात्रै थाहा छ कस्तो के हो भन्ने कुरा।
रविका शुभचिन्तक मदनको अर्को पनि समस्या थियो। वैदेशिक रोजगारीमा जाँदा फसेको पैसा निकाल्नु पर्ने थियो तर मेनपावरले दिएको थिएन। आफ्नो समस्या लिएर वैदेशिक रोजगार विभाग गए, त्यहाँ त उल्टै निवेदन दिन नै 10,000 लाग्ने बताइयो। मदनले फेरि रविसँगै यो समस्या सुनाए र 12 घण्टा नपुग्दै उनको रकम फिर्ता भयो।
तपाईँलाई 10,000 लाग्छ फर्म भर्नुलाई भन्नुभएको थियो। अनि मैले हो हुन्छ म फर्म भर्नै अब 10,000 लाग्छ भने म जस्तो एउटा गरिबको मजदुरको पैसा चाहिँ विदेशमा फस्यो भनेर म त्यत्तिकै आएँ। आएर अनि त्यहाँ हाम्रो रवि दाईकै त्यतिखेर अब हजुरहरूलाई पनि थाहै छ, मिडिया हुनुहुन्थ्यो, उहाँलाई भेटेँ। उहाँलाई भेटेपछि सेक्युरिटी गार्ड चाहिँ खोटाङकै हुनुहुन्थ्यो। अनि उहाँले भेटाइदिनु भयो होइन। अनि उहाँले भेटाइसकेपछि तपाईँको त्यो फोन गरेको 12 घन्टाभित्र मेरो पैसा आएको थियो नेपाल।
जब रविले विदेशदेखि उद्धार गर्ने नेपालमा फसेको रकम फिर्ता गराउन पहल गरे, मदनले त्यति बेलै बुझे पत्रकार र सञ्चार माध्यमको महत्त्व अनि भए रविको असली शुभचिन्तक। सबैभन्दा दुःख त मदनलाई त्यति बेला लाग्यो जति बेला रवि जेल परे। उनी कैयौँ रात रोए।
नक्खु जेलमा लगेर राखिएको थियो। अनि त्यतिखेरको पीडा मेरो छुट्टै थियो। म रोएर पनि मेरो साथीहरूले भिडियो पनि हालिदिनु भएको थियो। म 3 चोटि रवि दाईलाई भेट्न गएँ नक्खु कार्यालय, तर त्यहाँ भेट्नु दिएन। हेर्नु, भेट्न पाइँदैन भन्नुभयो।
रविलाई भेट्न जेल पनि पुगे तर उनलाई रविसँग भेट हुन नदिइएको गुनासो गर्छन्। यी त थिए विगतका कुरा। अहिले मदनले रासोपालाई मत दिए। मदनले मात्रै होइन, मदन जस्तै कथा र पीडा भोगेका कैयौंले मत दिए। त्यसैले त अहिले रविसँग सिङ्गो रासोपा पार्टी विजयी बनेको छ। पार्टीले जित निकालेपछि कैयौं नेता कार्यकर्तामा घमण्ड पनि पलाएको होला, तर मदनमा त्यो घमण्ड पनि पलाएको छैन। बरु घमण्ड नगर्न, कसैलाई गाली गलौज पनि नगर्न आग्रह गर्दछन्।
म के भन्छु भने हामीले कुनै पनि पार्टीलाई गाली गलौज गर्नु हुँदैन। मेरो चाहिँ सिद्धान्त त्यो हो होइन। जे छ राम्रो छ होइन, राम्रो होस् भन्न चाहँदछु।
निर्वाचन गराउन सफल प्रधानमन्त्रीदेखि सुरक्षा निकाय, पत्रकार सबैलाई मदनले धन्यवाद दिएका छन्। निर्वाचन सम्पन्न त भयो, अब जनताका अपेक्षा पूरा गर्न र देशलाई सही मार्गमा लैजान मदनको सुझाव छ। आशा छ मदनले दिएको सुझाव जस्तै रासोपा र निर्वाचित प्रतिनिधिले देश र आम नागरिकको हितमा काम गर्नेछन्।
अब समग्र रूपमा भन्नुपर्दाखेरि नेपालका भूभागका जनताहरूलाई होइन, नेपालीहरूलाई म चाहिँ स्वागत भन्न चाहँदछु। घन्टीलाई जसरी जिताउनु भएको छ राम्रो छ, राम्रो होस् होइन, देशैभरिबाट राम्रै छ भन्न चाहँदछु। हामीले जनताले खोजेको, जनताले चाहेको जस्तै नेताहरू पनि हामीले भेटेको छौँ होइन। यो पहिलेको जस्तो सिधै गोली हान्ने, सिधै मान्छे मार्ने, सिधै अब घुस खाने होइन, हरेक कुरादेखि त्यो निम्न हुनुपर्छ भन्ने मेरो पक्ष हो, मेरो तर्क हो। म कसैलाई गाली पनि गर्दिनँ। अनि एउटा देश बनाउन आएको राष्ट्रिय स्वतन्त्र पार्टी हो उहाँ भनेको। कसैलाई पहिलेदेखिकै म चाहिँ हाम्रो रवि दाईको चाहिँ म फ्यान हो एकदम। अहिले मात्रै होइन, म लगभग योभन्दा 10 वर्ष अगाडि पनि म एउटा साउदीको मरुभूमिमा गएर फसेको व्यक्ति बिमार भएको थियो होइन। मेरो पीडा मलाई मात्रै थाहा छ कस्तो के हो भन्ने कुरा। अनि म यहाँ नेपालमा आएर किडनीमा समस्या भएर आएँ नेपाल। नेपाल आइसकेपछि मेरो 2000 रियाल वहीँ जुन पैसा मलाई दिन्छु भनेर एयरपोर्टभित्र गएर त्यो दिन्छु भनेको पैसा उहाँहरूले दिनुभएको थिएन कि, मेरो पैसा फिर्ता भएको थिएन कि त्यो पैसा। अनि नेपाल आएपछि पनि त्यहाँबाट हरेक म रोजगार विभाग गएँ। म त एक त बिमार मान्छे होइन। अनि त्यहाँबाट त्यो भएपछि त्यो हुँदाहुँदै अनि रोजगार विभागले के भन्नु भने तपाईँलाई 10,000 लाग्छ फर्म भर्नुलाई भन्नुभएको थियो। अनि मैले हो हुन्छ म फर्म भर्नै अब 10,000 लाग्छ भने म जस्तो एउटा गरिबको मजदुरको पैसा चाहिँ विदेशमा फस्यो भनेर म त्यत्तिकै आएँ। आएर अनि त्यहाँ हाम्रो रवि दाईकै त्यतिखेर अब हजुरहरूलाई पनि थाहै छ, मिडिया हुनुहुन्थ्यो, उहाँलाई भेटेँ। उहाँलाई भेटेपछि सेक्युरिटी गार्ड चाहिँ खोटाङकै हुनुहुन्थ्यो, अनि उहाँले भेटाइदिनु भयो होइन। अनि उहाँले भेटाइसकेपछि तपाईँको त्यो फोन गरेको 12 घन्टाभित्र मेरो पैसा आएको थियो नेपाल होइन। त्यो गुण मलाई ठुलो लगाइदिनु भएको छ रवि दाईले होइन, धन्यवाद उहाँलाई भन्न चाहँदछु। अनि विशेष गरेर अहिले म के भन्छु भने हामीले कुनै पनि पार्टीलाई गाली गलौज गर्नु हुँदैन, मेरो चाहिँ सिद्धान्त त्यो हो होइन। जे छ राम्रो छ होइन, राम्रो होस् भन्न चाहँदछु। हाम्रो रवि दाई भनेको एउटा देशलाई मलमपट्टि लाउनु आउनु भएको हो होइन रवि दाई। अहिले जति पनि पार्टीहरू हुनुहुन्छ, बालेन शाहज्यू होइन, हर्क साम्पाङज्यू होइन, अनि थुप्रै पार्टीहरू अहिले नयाँ अनुहारहरू हामीले देखेका छौँ होइन। हामीले भोट दिएका पनि छौँ हामी जनताहरू, किनभने जनताले नै देखाइदियो के कसरी के गर्नुपर्छ भनेर जनताको मत हो भन्न चाहँदछु। धन्यवाद। यो तपाईँले भिडियो खिच्नुभयो होइन, तपाईँलाई धन्यवाद। म के भन्छु भने एउटा तपाईँहरू मिडियाकर्मी साथीहरूले पनि न्याय पाउनु पर्यो। मिडियाहरूले मेन विशेषता मेरो के भने रवि दाईले तपाईँ हामी काम गर्ने जस्तो व्यक्तिलाई पनि न्याय पाउनु पर्यो। तपाईँहरू मिडिया चलाउनु भएको छ होइन, भिडियो खिच्नु भएको छ, तपाईँहरू जस्तो व्यक्तिले पनि न्याय पाउनु पर्यो के। तपाईँहरू जस्तो व्यक्तिले पनि कुनै पनि घडीमा होइन कुटाइ खाने, के भन्छ लखटिने त्यस्तो काम नहोस्, हो कि होइन? कतिपय कुराहरू पुलिसहरूबाट पनि दमन हुन्छ तपाईँहरूलाई भिडियो खिच्न जाँदाखेरि, त्यो नहोस् एउटा। किनभने तपाईँहरू छ र पो हुनुहुन्छ र पो हाम्रो भिडियो खिच्नु पाउनु भएको छ, हाम्रो भिडियो हाल्नु पाउनु भएको छ होइन। देश बनाउनु आएको भनेको म के भन्छु भने मिडियाहरू, मिडियाकर्मी साथीहरू अनि लगायत नेपालका पुलिसहरू पनि सबै नराम्रो नभनौँ, पुलिसहरू पनि एकदम राम्रो हुनुहुन्छ कतिपय व्यक्ति, धन्यवाद छ होइन। न्याय पक्ष होइन, अहिले म विशेष गरेर म एउटा धन्यवाद दिन चाहँदछु हाम्रो सुशीला कार्कीज्यूले जुन चुनाव गराउनुको खेल थियो उहाँलाई धन्यवाद, मेरो हृदयदेखि नै धन्यवाद होइन भन्न चाहँदछु। अनि मैले धन्यवाद दिन्छु हाम्रो जुन सेनाहरूको भूमिका थियो चुनाव गराउनुमा, एकदम उहाँहरूलाई स्वागत छ, धन्यवाद छ। 3 करोड नेपालीहरूले नै तपाईँहरूलाई धन्यवाद दिन्छन् होइन, दिनुहुन्छ भन्ने आग्रह गर्दछु। अनि एउटा म के भन्छु भने जुन हाम्रो रवि दाईलाई नक्खु जेलमा लगेर राखिएको थियो, त्यतिखेरको पीडा मेरो छुट्टै थियो। म रोएर पनि मेरो साथीहरूले भिडियो पनि हालिदिनु भएको थियो। म 3 चोटि रवि दाईलाई भेट्न गएँ नक्खु कार्यालय, तर त्यहाँ भेट्न दिएन, हेर्नु भेट्न पाइँदैन भन्नुभयो। अनि त्यस्तो गर्दाखेरि त्यस्तो व्यक्तिलाई भित्र राखी छोडिएको थियो, तर निस्किनु भयो। अहिले पनि अब भन्नुहुन्छ उहाँहरूले मुद्दा छ, अब मुद्दा कहाँ छ के छ त्यो मलाई चाहिँ थाहा भएन, फेरि मुद्दाको बारेमा बोल्दिनँ पनि, के हो कस्तो हो होइन। अब नभएको अभियोग लगाएर चाहिँ उहाँलाई भित्र राख्नु भएको थियो होइन। अहिले बाहिर आएर चुनाव जित्नु भएको छ, उहाँलाई धन्यवाद भन्छु हृदयदेखि नै होइन। रवि दाईलाई, रवि दाई जस्तो, बालेन शाह जस्तो, आशिका तामाङ जस्तो होइन, सुलभ खरेल जस्तो होइन, हरेक व्यक्तिहरू चाहिँ नेपाल बनाउनुको लागि आउनु भएको छ, उहाँहरूलाई धन्यवाद भन्दछु, धन्यवाद दिदछु।
तपाईँ कति वर्ष साउदी बस्नुभयो?
म 2 वर्ष बसेँ, 2 वर्ष बसेँ, तर म बिमारी भएँ होइन।
वर्ष।
कतिपय कुराहरू अब आफ्नो आफ्नो व्यक्तिगत कुराहरू पनि छन्।
घरमा तपाईँ विवाहित हुनुहुन्छ?
बिहे भइसकेको, बच्चा बच्ची छ।
बच्चा बच्ची पनि छ?
एउटा मेरो प्राइभेट भिडियो पनि बनाउनु थियो होइन, यो सकेपछि म तपाईँहरूलाई फाल्टै भन्नेछु। अनि यो देशको लागि, न्यायको लागि, अन्यायको लागि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी जन्मिएको छ, उहाँहरूलाई धन्यवाद। विशेष गरेर मिडियाकर्मी साथीहरूलाई, तपाईँहरूलाई अल यहाँ जति पनि जानुहुन्छ तपाईँहरूलाई धन्यवाद।
हस्
तपाईँहरू आउने दिनमा लखटिनु नपरोस्, म त्यही भन्न चाहँदछु। तपाईँले कुनै भिडियो खिच्दै गर्दा लखटिनु नपरोस् होइन, किनभने तपाईँहरू हुनुहुन्छ र देश छ होइन र, तपाईँहरू हुनुहुन्छ र त हामी जस्तो व्यक्तिको न्यायमा तपाईँहरू लड्नु भएको छ। तपाईँहरू घर घरमा मिडियाले के अरे भिडियो लिएर खिचेर कतिपय मिडियाकर्मी साथीहरूले खान नपाएको व्यक्तिहरूलाई अनि पैसै नभएको व्यक्तिहरूलाई, रोडमा भएको व्यक्तिहरूलाई तपाईँहरूले सहायता गर्नुभएको छ, सहयोग गर्नुभएको छ, तपाईँहरूलाई धन्यवाद भन्छु। हुन्छ, यो भन्दै म यहाँबाट छुटेँ।
हस् हस्, एकदम धन्यवाद।
धन्यवाद। ल।
ल, एकदम मिठो।